हेलो साथीहरू, नमस्ते, सम्पूर्णलाई स्वागत छ मेरो नयाँ भिडियोमा। फेरि पनि म आज चाहिँ धेरै समयपछि चाहिँ भिडियो बनाउँदैछु। हिजो अपलोड गरेको नि सायद पहिलो के नै हो। हाम्रो घरमा चाहिँ त्यस्तो समस्या पऱ्यो, सो त्यस कारणले मैले त्यति भिडियो बनाउन पाएको थिएन। सानो नगर न। अनि म चाहिँ आज छतमा छु। फाइनल्ली हाम्रो यो बुटोलमा चाहिँ कति दिनपछि घाम लागेर देख्न सक्नुहुन्छ हाम्रो लुगा एकै दिन यत्रो सुकाउनु ठाउँ छैन। फाइनल्ली गाई चाहिँ हाम्रो यहाँ गाउँबाट बोका आइसकेको छ। आऊ सानो, हाम्रो आउरी बोका हेरिछिन्, आऊ न। यो के हो रे सानो? ल आऊ मम्मीसँग आउँछ, आऊ च्याप्पसम्म मम्मीले। हँ नडराउ, आऊ म लैजान्छु, केही नि हुन्न। हेरौँ आऊ। ए तिमी डर हो? हामी सानो चाहिँ डराएर बसेको छिन्। यो बोके आएको छ, यसलाई चाहिँ अब हामीले घरमै काटेर खाने हो। सो अनि हामीले गाउँबाट चाहिँ पठाइदिनु भएको रहेछ सानोको ड्याडीले। हाम्रो ड्याडी चाहिँ गाउँमा हुनुहुन्छ, एक दुई दिनपछि आउनुहुन्छ, सानो सानो काम छ, त्यही भएर गाउँमा जानुभएको। हाम्रो सानोको नाकमा फोहोर रुगा लगाएको छ। ल ल दिन्छु, तिमीले भिडियो खिच। हाम्रो सानोले चाहिँ आफै भिडियो खिच्नु भनिराखेकी छिन्। सो म चाहिँ अब देख्न सक्नुहुन्छ यहाँ खुर्सानी, यो पनि खुर्सानी, यो गुन्द्रुकहरू छ। म चाहिँ यहाँ खुर्सानी सुकाउनलाई पनि आएको। अनि सो छतको बोका पनि देखाउँछु। आज भिडियो पनि स्टार्ट गर्नु पऱ्यो होइन, राम्रोसँग भिडियो नगरेको पनि कति दिन भयो भनेर चाहिँ म भिडियो बनाउँदै चाहिँ छु। आजबाट चाहिँ म चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने भिडियो सोचिराखेको छु। अब सानोले भिडियो बनाउँछु नि त्यसो ल है त। सानोले आफै बनाएको भिडियो कस्तो बनाएको। सानो म देखाएको मम्मीलाई भिडियो बनाइदेऊ। ल सानोले मलाई भिडियो बनाइदिन्छ। मैले चाहिँ जिम्मो खुर्सानी लगाएको छु। यो के हो गाइज भनिदेऊ, के हो यो? बाखी हो। ल देखाइदेऊ न। भिडियो खिच। ल हाम्रो सानोले खिचेको भिडियो नि हेर्नु होला।
Mami, सुन्तला खान्छ बाँकी।
बाखीले ल दे हेर, भिडियो खिच्देऊ मेरो सुन्तला दिएको। खिच्देऊ खिच्देऊ। ऊ खायो। अब तिमीले देऊ, म खोज्छु। के सुकाइ के हो नि तिमीले? तिम्रो हातमा पिरो हुन्न? हामी त खान्नु। नटाइरह सानो लग्नेको काम खुर्सानी। ए भिडियो खिच। मैले के गर्ने रे सानो यहाँ? नचल नचल नचल।
नगरै छोडा।
भान्जी, त्यहाँ भान्जी हुनुहुन्छ। खुर्सानी ल भयो भयो, धेरै बोकाले नजिस्काऊ, अबुई मार्छ नि फेरि। भिडियो खिच्दैन।
हाम्रो खानदानलाई रक्सी बाबुपाटी छोरापाटी।
ल सबैलाई हेर, को हो त्यो भन्ने? खुर्सानी देखाइदेऊ, खुर्सानी
ल यति ल मैले अर्ध धोएर आउँछु।
गाई खुर्सानी भन। ल एउटा बोका देखाइदेऊ, बोका खुर्सानी देखाइदेऊ, बोका देखाइदेऊ, बोका हो गाइज भन।
ओइ।
भयो ल ल्याउ त, म उस गराइदिन्छु कि। ल भयो अब सानो ल्याएको
आई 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 आई।
भयो, नगर त्यस्तो। बोकालाई के गर्छौ रे तिमीले? अबुई मार्छ नि। ल ल भयो अरे हुँदैछ।
यो अङ्कल बाहिर आउनु भएन त।
यता हाम्रो मम्मी, यता अङ्कल, हो यहाँ कुखुरा। भिडियो खिचेछु, देखाएको भिडियो। हाम्रो बाबा गाउँमै छुट्नु भयो अरे, गाडीले छोडो रे। यहाँ बल्ल कति बज्यो, यहाँ घडी बिग्रिन्छ, 4 बज्ने बेला खाना खाने हामी बिहानको। ल दोकान गएर को दादाले तिमीलाई चिज बल किनिदिएको? ल यहाँ म चाहिँ यहाँ मासु पकाउँदैछु। विनय दादा भन न, विनय दादा। यहाँ चाहिँ सुँगुरको मासु एक कडै भित्र नपकाउने हामीले। अनि यहाँ चाहिँ म बाहिर मजाले भुट्दैछु साथीहरू, गाइजहरू। म आउँछु ल, जाऊ जाऊ जाऊ।
दादा कहाँ गयो?
ल साथीहरू, खानासाना बनाइयो, खाना पनि खाइयो, पकाइयो। अब सानो खेलिरहेको छिन्, अब एकछिन यसलाई सुताउनु पर्यो। मलाई पनि लत्तै थकाइ लाग्यो बिहान उठेदेखि काम गरे गरे गर्दाखेरि। हाम्रो सानो बाबु तिमी को हौ? हजुर ल साथीहरू, अब त एकछिन यसो सुत्छु। ज्यान दुखेर कक्राङ कुक्रुङ आँखा हेर्नु आगोमा पकाउँदाखेरि पिरो ढुवा भएर, त्यो फेरि आगोमा पकाएर चाहिँ होइन, त्यो आगोमा चाहिँ सधैँ पकाइराख्ने नै हो। त्यो चाहिँ एकदम ढुवा छोरो के आगोले, त्यही भएर यस्तो भएको, यस्तो टाउको दुख्यो। अनि म अनिदो पनि छु है, निकाल्ने सधैँ साँझ राति फेरि म सधैँ 1-2 नबजी सुत्दैन, अनि बिहान 7-8 बजी उठ्ने, अनि त्यस पछाडि दिउँसो सुत्ने। अहिले चाहिँ बाबुलाई अब सुताउँछु र सधैँ चाहिँ सुत्दिनँ, उठ्ने बेला हुन्थ्यो। आज चाहिँ यस्तै अलि बिजी भयो, त्यही भएर यति बेला सुत्न लाग्छ सानोले। अब के लेख्छौ सानो तिमीले? लाउनु नि नआउनु खाएर। ल साथीहरू, म चाहिँ सानोलाई बाबुलाई सानोलाई सुनाउँछु। आजको लागि चाहिँ यति नै। अब योभन्दा अरू के बनाउने र? ल अब चाहिँ हामी नुन गर्छौँ गाइजहरू।